ट्याक्क लगाएर तपाईँ यहाँ आउनुभयो भने चाहिँ स्ट्रेट आउनु होला। तपाईँ ट्याक्क यो ठाउँमा आउनु होला, ट्याक्क देखाइदिनु उता ट्याक्क
Thank you, thank you. सब।
दामीवाला पोखरी भैँसी यस्तो बिचैमा गएर भैँसी बसेको छन् यार। राम्रो पानी भयो त हामी। ल साथीहरू, ट्याक्क लाएर अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। पानी पर्न लागिसक्यो होइन, अनि बाइक पारी भइयो, एउटा ताल यही हो, एउटा त्यही हो, तपाईँले देखिसक्नुभयो। अनि जे होस् यहाँ मस्तको ठाउँ लाग्यो मलाई चाहिँ, तपाईँहरू पनि यसो।
निस्किसकेका छौँ यो ठाउँबाट। हाम्रो राइडरले कसरी पार गर्छ, अघि आएको हाम्रो यो चिप्लो बाटो छ, कसरी पार गर्छ हेर्नु होला। ल ल ल ल ल, मेरो खुट्टामा यस्तो भएको छ यार, म उता जान। हेरौँ हेरौँ, उतादेखि उतादेखि हाल्छ, यस्तो छ यहाँको हालत। बाइक तपाईँ आउनु चाहनुहुन्छ भने बाइक पारी नै राखेर आउनु होला होइन।
So guys, welcome back to my new video. के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि एकदम बवाल छु। अनि म चाहिँ यसलाई ट्याक्क लाएर साथीसँग छु। अनि यो चाहिँ यो नेपालगञ्ज रोड, अनि यता माथितिर गएपछि तुलसीपुर हुन्छ। अनि हामी चाहिँ यसलाई कहाँ जान लाग्यो भनेपछि यता के गरे टिकटकतिर भाइरल देखाएको थिएँ मैले, पानापुर ताल भन्ने, त्यतातिर जान्छौँ। अनि त्यही हो, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। यदि कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि ट्याक्क लाएर त्यहाँ अटोहरू छन्, अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। ल ल साथीभाइहरू, ट्याक्क लाएर हामी नेपालगञ्ज रोडमा छौँ। अलि त तल गएपछि ट्याक्क यता के अरे लेफ्ट जानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला। ट्याक्क चोक चोकमा गएपछि यता देखा न, माथितिर के हो त्यस्तो के। अनि चोक चोकमा गएपछि हामी ट्याक्क लोकेसनहरू भनिदिन्छौँ होइन। यदि तपाईँहरू तुलसीपुर नजिक हुनुहुन्छ भने यसो माइन्ड फ्रेस गर्नलाई दामी ठाउँ छ। म एकचोटि गएको छु, तपाईँहरूलाई हुन्छ नि त इन्फर्मेसन, भिडियो जस्तो हुन्छ, हेर्दै गर्नु होला। अगाडि देखा अब ओहो, ट्याक्क लगाएर यहाँदेखि स्ट्रेट अलि अगाडि जानु होला। यस्तो फुलहरू दामी फुलेछ। ओहो, अनि केरा सेरा भिडियो बनाउँदैछ तरिकाले।
ल कुदा
अहो, ट्याक्क पानी पर्ला जस्तो गरेको छ फेरि आज। पानी पऱ्यो भने अब कपडाहरू ऱ्याङ्कोट स्याङ्कोट केही छैन। अब ए दिन त हो ठाउँमा होइन, तर जहाँ पनि गएपछि भिजेकै हुन्छ। तपाईँहरूले भिडियोमा देख्नुभयो होला, म जहाँ गए पनि भिजेकै हुन्छ भित्र चाहिँ। त्यही पनि ठिकै छ। हामी एयरपोर्ट लिएर आइसक्यौँ। एयरपोर्ट त यता लेफ्टमा छ, अगाडि देखाइदिएन, अगाडि देखाएन। एयरपोर्ट यता छ भनेपछि यता देखाउने क्या, म बोल्ने बेला त
त्यो त आवाजै सुन्ने।
अलि त्यता अगाडि आइज के।
ठिक छ ठिक छ।
ट्याक्क एयरपोर्ट चाहिँ ठ्याक्कै यता अगाडि भयो।
ए ल, यति हो त भयो।
एयरपोर्ट चाहिँ ठ्याक्कै यो भयो।
एयरपोर्ट साइड यता
अनि एयरपोर्ट जाने बाटो चाहिँ म त त्यो गराउनु पर्दैन, म अटो छिहाइ भइहाल्छ क्या। ट्याक्क एयरपोर्ट चाहिँ यता भयो। अनि एयरपोर्ट यता भनेपछि त यता निकालेर देखाइदिनुहोस् न क्यामेरा, त्यस्तो नै कि त हातै यता ल्याएर देखाइदियोस् भन्ने सोचेँ यार।
हातै उता लागेको।
क्या हातै यता धेरै उता नलाग फेरि।
अब मैले थाहा पाइसकेँ पुरै। ल बसा ओभरटेक हो माथि। ल सतपुर पनि देखिया छौ।
ए ठास्ने के अरे
त्यस्तो भनेपछि कहाँ भ्लग।
ढोका खुल्लै गराएर कुदाएको छ यार।
अब यो कपाल फुकाल्नु पनि हुन्छ, हावा खाऊ,
सो त्यही हो, आजको भिडियो चाहिँ अलिक फुन्नी फुन्नी टाइपको हुन्छ।
सरर हावा खाँदै अहिले
तर यस्तो बाटोहरू अलिक खराब छ कि यतातिर। यतातिर भन्दा हाम्रो कानुन नियम फितलो भएर हो, खनेर मुला साग त्यत्तिकै छोडिदिन्छन्। जस्तै मलाई यो कुलाबाट त्यो खेतमा पानी लाग्छ, बाटो खनिदिन्छन्, छोडिदिन्छन् होइन।
ओभरटेक हान्नु पर्ने हुन्छ हामीलाई, किनकि ढिलो भइसकेको छ।
हामी चाहिँ स्ट्रेट के गरे पुकार पसलतिर जाँदैछौँ। पुकार पसलदेखि हल्का तल्ल्याको बाटो चाहिँ अनि लेफ्ट जानुपर्छ। भोसडीके तेल हाल्ने भने बिर्सेर यहाँ आइसक्यौँ, तेल छैन,
तल कति छैनन् अब।
तलै जानुपर्छ। के अरे एकचोटि उररीदेखि माथि,
अब उता जाँदा सजिलो हुन्छ कि यता आउँदा सजिलो हुन्छ? अब
माथि फर्किने हो कि तल जाने? माथि फर्किने तल जाने हो?
त्यो त कता छ नजिक, कता छ नजिक
माथि होला यार नि।
अब भन्नु पऱ्यो त।
तेरिका यार, माथि तेल हाल्ने भनेको बिर्सेर म हामी भिडियोको चक्करमा मुला तेल नहालेर हिँड्दैछौँ। अब ट्याक्क लाएर अब तल जाऊँ कि तेल हाल्न फेरि तलै छ। अब माथि गयौँ भने अलि नजिक पर्छ कि भन्ने हो, माथि जान्छौँ तेल हाल्न। तेल हालेर ठ्याक्क हिँडेकै भिडियो स्टार्ट गर्छौँ, तेल हालेर आएर छोड्न।
पाल्दै आउनु त
पछाडि भइहाल्यो त औडा लाग्दो नि।
लाग्ने त गयो यार।
क्या अगाडि आइन पछाडि आयो भन्छ तेल हाल्यो त औडा लाग्यो हेर।
अनि त्यो भ्लग बनाउन लागेको थियो भनेर गयो कि त्यो अर्को भने यस्तो छ क्रेज हाम्रो। तेल हालेर फेरि आफ्नो गन्तव्यतिर फर्किसकेका छौँ गाइस र तुफानमा जाँदैछौँ।
छोडिदिएर ट्र्याक लाएर तेल सेल हालेर कुकर पसल भन्ने आइसक्यौँ। योबाट चाहिँ हल्का अगाडि गएपछि ठ्याक्क बर्फी छ नि त अगाडि, ट्याक्क त्यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ। लेफ्ट देखाइदिएन, अगाडि गर न अगाडि बोलिसक्यो गराएन। ट्याक्क लाएर यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ।
फेरि आलम गाइस, स्कुल बस अगाडि अगाडि
स्कुल बस अघि अघि हामी पछि पछि।
दराईलाई जित्नुपर्ने हुन्छ।
ट्याक्क यहाँबाट तपाईँहरू लेफ्ट आउनु होला। नजिकै नआउनु, कहाँबाट हिँडालेर त यार घुम्ती छ र अगाडि किन हो त?
भोलि पनि ओभरटेक गर्न लागेको हो कि नटिया हो कि के हो, कुदिरहन्छन्।
ल साथीभाइहरू ट्याक्क लाएर यहाँ चाहिँ उता देखाइँदैन।
के सर रहेको छ।
अनि योदेखि अगाडि चाहिँ त्यति देखाउन त्यति पनि म बोल्न लागेपछि माथि देखाइहालेस् क्या।
म चाहिँ जम्मै हुन्न कि। यहाँ दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू वरिपरि
अब त देखा माथि त ट्याक्क लाएर।
निकै।
ल हामी चाहिँ ग्वारखोला आइसक्यौँ। ग्वारखोला पुल भयो यो चाहिँ। ट्याक्क लाएर
हो
यो मार्साइलाई छोड्या पनि रहेछ, रोकेर हेरिदिउँ न होइन। ओ फेरि
म देखाउँछु हजुरहरूलाई क्यामेरा खस्लाएर। ल हाम्रो साथीले देखाउँदै हुनुहुन्छ।
ट्याक्क लाएर यो चाहिँ ग्वारखोला पुल भयो। अनि यो पुल ट्याक्क लाएर आजभोलि पानी छ नि, यो अहिले भर्खर पानी परेर यत्रो आएको छ, नत्र यो खोला लगभग त्यो पारी ढिक छ नि, त्यो पनि त ठुलो आउँदै आएको छैन यो साल चाहिँ, किनभने पानी परेको छैन नि त यो साल। ट्याक्क लाएर उता माथितिर नि बबाल गरिरहेछ। अनि यहाँ चाहिँ के छ त भन्दा जहाँ पनि इट्टा भट्टा छ क्या। त्योबाट कति देखाने, एउटा त्यहाँ दुईवटा तिनवटा पारी चारवटा, चारवटा इट्टा भट्टा देखायो पुरै इट्टै इट्टै भट्टा। अनि सरल बगिरहेछ ग्वारखोला चाहिँ। यो चाहिँ ग्वारखोला भयो ट्याक्क लाएर। तर यो ठाउँको नाम त थाहा छैन, तर यो खोलो चाहिँ ग्वारखोला हो भन्ने मात्र हो साथीभाइहरू। अब हामी यहाँबाट चाहिँ अगाडि लाग्छौँ। अनि यता पर चाहिँ के सर छ यता देखाइहाल्थ्यो।
भ्यू चाहिँ
ट्याक्क लाएर यता चाहिँ दामीवाला छ होइन, यता बर्फी पल ट्याक्क लहरा लहरा वाला। अनि यतातिर चाहिँ के रहेछ, उतातिर चाहिँ पानी परेको थिएन, पानी पर्ला जस्तो चाहिँ गरेको थियो, तर यतातिर चाहिँ पानी परेको रहेछ। ट्याक्क भर्खर फाटे जस्तो छ जताकतै, चिसो चिसो छ नि त। ओहो यहाँबाट चाहिँ अफरोड आयो हल्का, ग्राभेलबाट आयो यता चाहिँ। अब यहाँसम्म चाहिँ स्ट्रेट आउनु होला, कोही दायाँ बायाँ नलागेर। अनि अगाडि के के ठगेर अहिले के के छ अहिले देखाइहाल्छु म।
यति भन्दै अर्को क्लिपमा भेटौँ।
ट्याक्क लगाएर तपाईँ यहाँ आउनुभयो भने चाहिँ स्ट्रेट आउनु होला। तपाईँ ट्याक्क यो ठाउँमा आउनु होला, ट्याक्क देखाइदिनु उता ट्याक्क पोखरी छ।
Thank you, thank you,
दामीवाला पोखरी, भैँसी यस्तो बिचैमा गएर भैँसी बसेको छ नि यार। राम्रो पानी भयो त हामी बस्ने हुन्थ्यो नि होइन।
होइन
अनि ट्याक्क तपाईँ उता तलतिर गए बाटो छ, तपाईँ यो बाटो लाग्नु होला, जुन बाटो लागेको छ नि त्यो बाटो। ओहो हामी त त्यही अगाडिकै स्कुल बसको पछि पछि हिँड्दै अब जान्नमा अगाडि योभन्दा यसलाई, किनभने हामी सोलो सोलो हिँड्छौँ। ओहो
ल
तर कुन स्कुलको बस हो, तर खटार त लास्टै पुरानो छ।
विद्यार्थीलाई भेजाइने
भेजा हान्ने विधा, तर भेजा त मुला कुन चाहिँ भिआइपी स्कुलले पनि भेजै हाने हान्न त। तपाईँ बिहान बिहान कतै यसो निस्किनुहुन्छ गाडीहरू हेर्नु होला होइन, यति कोचाकोच हुन्छन् होइन, एउटा गाडीको मान्छे निकालेर दुईवटा गाडीमा बसाल्नुपर्छ, ठिक्क हुन्छन्। ट्याक्क बोर्डिङहरूको गाडीहरू गाउँ गाउँ छिराउँछन्, छिराउन त अब पुरै विद्यार्थी उयो हो, ट्याक्कै डबल हुन्छ।
बाटो पनि
ट्याक्क लगाएर घाँस के अरे धानहरू सम्म यतातिर नै सम्म ठाउँ छ।
पाइरहेका छन्। बिचबिचमा यसो एक दुईवटा वर्ड मेरो जान्छु गाइजहरू। क्यामेराम्यान धेरै बोलिरहेको छु भने
तर हामी उता तुलसीपुरदेखि अलि माथितिर गयौँ भने होइन, मथल्लो तुलसीपुर भनौँ त्यसलाई चाहिँ, तुलसीपुरदेखि अलि माथितिर गयौँ भने अलि पाहाड टाइपको छ नि त। अनि पाहाड टाइपको छ, अनि यो त तुलसीपुरदेखि तल्लो टाइप आयो भने चाहिँ अलि तराई टाइपको छ फेरि।
यो तलतिर सम्म छ। अनि हावापानी नि फरक हुन्छ तपाईँको। यता तलतिर अलि गर्मीमा ओभर गर्मी हुन्छ अनि ढुसी लाग्ने टाइपको हुन्छ यता चाहिँ। उतातिर चाहिँ अलि शीतलै हुन्छ। अलि तुलसीपुरदेखि माथि गयौँ भने हो।
बसले हामीलाई बाटो देखाइरहेको छ। बसले जता लग्छ त्यतै जानुपर्ने हुन्छ। ठिक छ, फेरि एकछिनमा भेटौँला।
ट्याक्क लगाएर तपाईँ चाहिँ यो चाहिँ मेन बाटो हो। मेन भन्नाले यतातिर खै यो ठाउँको नाम चाहिँ थाहा छैन मलाई है, तर यो चाहिँ मेन बाटो हो। अहिले बोर्डहरू केही देखाउँदैन तपाईँहरूलाई, ठाउँको नाम भन्छु। यो चाहिँ अलि मेन बाटो हो। तपाईँ त्यहाँ अगाडि आएको बाटो आउनुभयो भने ट्याक्क मेन बाटोमा छिर्नुहुन्छ होइन। ओहो, स्कुल बस चाहिँ यहीँ रहेछ।
बसको ठाउँसम्म बस हामी एक्लै जानुपर्ने हुन्छ।
अगाडिसम्म बस साथी थियो, बस चाहिँ यतै बसेको, अब हामी चाहिँ एक्लै हिँड्छौँ।
फेरि यस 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 ठोक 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 मेरो घर चल।
ट्याक्क लगाएर तपाईँहरू स्ट्रेट अगाडि आउनुभयो भने चाहिँ यहाँ मकवानपुरको इलाका प्रहरी कार्यालय छ। अनि यहाँदेखि चाहिँ हामी योदेखि चाहिँ अगाडि बढ्नु होला। यो पिच बाटो उता तलतिर गएको कच्ची बाटो छ, तर यता पिच बाटो हिँड्नु होला। ट्याक्क लगाएर यता पुलिस चौकी भयो। अनि यहाँबाट स्ट्रेट अगाडि गएपछि अब चाहिँ धेरै लगभग छ अझै टाइम त। ठ्याक्कै यहाँ आया जति छ, अब तुलसीपुरबाट यहाँ आया जति उता जानु छ।
अझै गन्तव्य धेरै लामो छ गाइस, बिस्तारै बिस्तारै देखाउनु पर्ने हुन्छ।
यता हेर न यता। अनि यो ठाउँ चाहिँ के हो भने चाहिँ अगाडि बोर्डमा हेरेको थिएँ मैले, के गरे धमाकापुर हो यो चाहिँ, एकदम धमाका हान्नेवाला धमाकापुर रह्यो हो कि के हो थाहा छैन त्यो चाहिँ। तपाईँहरू अब यो ठ्याक्क यो अगाडि आइसकेपछि यहाँ ट्याक्क लाएर स्कुल छ। कुन स्कुल हो यो स्कुलतिर देखाइँदैन। ट्याक्क लाएर यो स्कुल छ यहाँ चाहिँ। अनि यो स्कुलदेखि तपाईँहरू यता अगाडि बढ्नु होला।
घोडा जस्तो
अगाडि यो बबै हो कुन हो यो बबै हो, पक्कै पनि बबै हो। अगाडि बबै खोला छ। ओहो, ट्याक्क लाएर अहिले देखाइहाल्छु तपाईँहरूलाई बबै खोला। देखाइँदैन उता बबै खोला, ट्याक्क अगाडि चाहिँ बबै खोला भयो।
बबै खोलाको पुल रहेको छ। ल
ट्याक्क लाएर बबै नदी भयो यो चाहिँ। अनि ओहो, पानी सानै छ, जुन नदीमा पनि पानी सानै छ। अगाडि पानी हेर्नु सक्छ, तर यहाँ त यो अग्लो छ नि, यिनीकै यिनी
झरेर देखाउने
देखाइँदैन। ट्याक्क लाएर बबै नदी भयो। अनि पारी चाहिँ माछा मार्न लाग्नु भयो।
तन्दुरुस्त बादल लागेर यो
पानी पर्न सक्छ।
वरिपरि देखाइदिनु पर्ने हुन्छ। ल के छ
ल साथीहरू, अब यहाँबाट चाहिँ यो बबै नदी आउँछ। बबै अब चाहिँ धेरै छैन, हल्का अगाडि। पहिला चाहिँ यहाँ बाटो बन्न लागेको थियो हामी आउँदा चाहिँ, अहिले चाहिँ पिच गरेको छ, बाटो राम्रै होला। ट्याक्क लाएर धेरै छैन, अब हल्का छ। त्यसपछि पानापुर ताला आइहाल्छ। खासमा त्यो ड्याम हो होइन, ड्याम जस्तो खै के हो त्यो चाहिँ थाहा छैन मलाई। ताल मात्रै छ त्यहाँ चाहिँ, नाउ साउ यताउता केही छैन। अहिले देखिहाल्नुहुन्छ, भिडियो पुरा हेर्दै गर्नु होला।
हरेक हुन्छ के रे यार, कपाल यस्तो छ त। लभ you all guys, बिस्तारै भेट्नु पर्ने हुन्छ।
ओहो, यतै हो कि कता हो बिर्सेले यार।
दबन हान्थ्यौ क्या अब, दबन
यतै हो कता हो बिर्सेले, मैले बिर्सेँ त।
भन्दा हान्थ्यौ। अब कहाँबाट यो सर हुन्छ त यो जोतको?
ट्याक्क यहाँबाट
अघि त त्यहाँ ठिक थियो।
नै ट्याक्क योबाट यो यता दाहिनेतिर नजानु होला साथीहरू, म जुन आएको छु नि यहीबाट जानु होला। ओहो, ल बन्द हान्थ्यो, बन्द हान्थ्यो। ओहो,
हाम्रो 1 लाख सब्सक्राइबर पुगेपछि तपाईँहरूलाई एउटा सरप्राइज छ गाइस। तपाईँहरूले जति छिटो छिटो सक्नु पर्ने हुन्छ।
ट्याक्क यहाँ आइसकेपछि त्यो उता यता जानु होला, यतातिर माथितिर जानु होला, तलतिर नजानु होला। तलतिर यहाँ बाटो छ, त्योदेखि माथितिर जानु होला होइन। ओहो, म पहिला आएको त बाटो राम्रो थियो होइन, आजभोलि चाहिँ अब बर्खा कारणले हो के हो, बाटो चाहिँ जे होस् खाल्डाखुल्डी छ। ओइ तेरिका, त्यस्तै देखाइस क्या।
देखाइरहेको छु, क्यामेराम्यानले गाली खाइसकेको छ, सुध्रिनु पर्ने हुन्छ। धोम थ्री हेरिसकेका छौँ। हामी धुम 5 बनाउने प्रत्यक्ष प्रदर्शनमा छौँ। रहेको छ,
जय किशन बस्नेतसँग धुम 5 को के गरे कन्ट्याक्ट भइसक्यो।
कन्ट्र्याक्ट भइसकेको छ। मिस्टर आर्यन योगी हिरोमा छनौट हुनुभएको छ, त्यही भएर लामो लामो कभर पालेको छ एक्सन हिरो मिस्टर आर्यन योगी।
के अरे जय किशन बस्नेतको मुन्टा मुन्टामा उरी उरी हान्ने साथीभाइहरू।
त्यसमा चाहिँ एक्सन बस्ने हिरो होइन, भिलेन हुनुभएको छ। हिरो चाहिँ मिस्टर आर्यन योगी, एनआर भ्लगबाट क्यामेराम्यान अहिलेको लागि। पछि चाहिँ हिरो अहिले पनि त्यसमा हेर्दै गर्नु होला, पछि टिभीमा हलमा गएर हेरिदिनु होला मेरो भ्लग।
अहिले यत्रै
भ्लग होइन, फिल्म मुभी। अहिले भन्न चाहे
फिल्म बनेको छैन, प्रमोसन हानिसक्यौँ,
प्रमोसन आइसक्यो, अहिलेबाट गर्दै गरौँ न, अहिलेबाट गर्दै गरौँ।
फिल्म चाहिँ बनेको छैन फेरि।
पानी पर्ला जस्तो गरिरहेछ, छिटो गएर आउनु पर्ने हुन्छ।
तर पानी त पर्छ होला यार,
ल नारायण छिटो,
छिटो त छिटो छिटो हो साथीभाइहरू, हरेक कुरा छिटो छिटो।
ल लाइक सब्सक्राइब छिटो छिटो घ्याप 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 हानिहालौँ।
लाइक सब्सक्राइब छिटो छिटो छिटो, ल ल ल हानिहाल हानिहाल है, त्यहाँ मलाई लाइक सब्सक्राइब भन्ने साथ ब्याक नसारमा भिडियो कटाउला फेरि। अरे आइयो त कहाँ आइयो, आइ छैन
फेरि पिच आउनु लागिसकेको छ,
बिचमा पिच हान्दैन नि यार। यो यस्तो विकास हुन्छ नि साथीभाइहरू, यो बिचमा पिच हुने नहुने हुन्छ नि, त्यो स्थानीय वडाको हुन्छ नि, स्थानीय उसले यहाँ तार हुँदै रहेछ
तार हाल्नु लागि हुनुहुन्छ।
झार्ने हो कुरो जाम।
ओहो,
यस्तो बिचमा के ट्याक्क लगाएर एक ठाउँ पिच अनि अलि त अगाडि गएर फेरि के गरे अफरोड त्यो पिच नै अनि पिच हुन्छ नि। यो चाहिँ कस्तो हुने रहेछ भनेपछि त्यो स्थानीय नेताको एरिया हुन्छ नि, जस्तो कि वडाको बजेट हुन्छ नि, ट्याक्क लगाएर अब वडाको बजेट ल त्यो पछि कुरा गरौँ ल साथीभाइहरू।
नेताको एरिया होला कि यो?
ट्याक्क यो चोक आउँछ, यो चोक आउँछ, ट्याक्क लगाएर तपाईँहरू यताबाट राइट जानु होला। कता हो? यो राइट होला, ट्याक्क
पर्दैन कि हाम्रो ब्लग, हाम्रो सब्सक्राइबर भने सब
यता राइट जानु होला। अनि के अरे अगाडि के भन्दै थियो अरे, त्यस्तो चाहिँ के हुन्छ भने चाहिँ वडाको बजेट हुन्छ नि, ट्याक्कै
यहीँनिर जस्तो छ। अब यहीँनिर सकिया छ पेज चोकमा मात्रै।
ट्याक्क आफ्नो वडाको बजेट हुन्छ नि, आफ्नो वडाको बजेट आफ्नो वडा मात्रै गर्ने होइन, त्यो स्थानीय सरकारले ट्याक्क मेरो वडाको अब 9 नम्बर वडा भयो होइन, म ट्याक्क 8 नम्बर वडा जाने, 8 नम्बर वडा आउँछ आउन त पहिला, तर म 9 नम्बर वडामा पिच गर्छु नि त। त्यस्तो त्यो भएका कारणले चाहिँ पिच कतै हुने कतै नहुने हुन्छ। तर त्यो गर्नु मलाई फेरि लास्टै गलत लाग्छ। बरु स्थानीय स्तरको बजेटले अरू केही शिक्षामा अरू केहीमा खर्च गर्नु मलाई राम्रो के गरे उत्कृष्ट लाग्छ। किनभने बजेट हाल्छ, हाल्न त पिच हुन्छ, तर गइजान्छ नि त रन्न धेरै टाइम। त्यही हो साथीभाइहरू, त्यो चाहिँ म फोहोर विरोध छु यो विकासको चाहिँ भन्नुपर्दा।
ल यति भन्दै बाटो हेर्दै गरौँ। आउनुभयो हाम्रो ब्लग गएर हेरेर कतै आउनुभयो भने तपाईँहरूले हामीले निकै राम्रो सजेसन दिइरहेका छौँ। बाटोहरू कतादेखि कता जाने हाम्रो ब्लग हेर्दै आउन सक्नुहुनेछ। भाइहरू साइकलमा
लगभग हामी तुलसीपुरको लास्टतिर होला यो पक्कै पनि। अनि पारी जङ्गल भयो नि त, अनि उता खोला छैन, होइन खोला छैन, अब यता भयो अनि पारी जङ्गल भइसक्यो भने चाहिँ अब लास्टमा आइसक्यौँ हामी चाहिँ। तुलसीपुरको लास्ट सिमाना भन्छ के भन्छ, उता अब अर्कै वडा होला। के खाल्टो पारी छ यहाँ किन?
के भएको छ बाटोमा, बाटो देख्न सक्नुहुन्छ बर्खाले।
ओहो कता हो बाजे? यता हो नि। ट्याक्क लगाएर यहाँ बाटो चाहिँ उता छ, ट्याक्क तपाईँहरूले स्कुल देख्नु, अलि म देखाउँछु। स्कुल छ यता उता चाहिँ, अनि यसो मैदान जस्तो छ, अनि बर पिपल हो कि के छ, ट्याक्क लाएर त्यहाँदेखि यता भित्र आउनु भन्छ। यहाँ भित्र ड्याम छ, बाटो चाहिँ यता खराब छ साथीभाइहरू। ओहो चिप्ल्यो भने त जाक्यो त यार, लग्ने हो बाइक।
हिलोदेखि लिएर खै त अब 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 म झर्छु झर्छु क्या यार।
ओइ मिला चिप्ल्यो झर्ला झर्क्यो झर्ने ल।
अहिले क्यामेरा ब्याग खस्यो पनि खतम हुन्छ। ओए ओए अब यस्तो छ हालत।
ओहो
क्यामेरा कहिले कहिले खतम हुन्छ त यार। ओए ड्राइभरलाई हेर्न सक्नुहुन्छ, मतलब छैन हामीलाई केही, भ्लग गर्न पाए हुन्छ। अब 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 के हो यो?
झर्ला
झरिसक्नु परेको छ। यस्तो छ, राइडर पनि झर्नुपर्ने अवस्था देखिरहेको छु। धुम फाइभमा यस्तो हुन्छ, झर्नु झर। ओहो हो हो हो, यो भाषा नि हो, देखायो हो।
हजुर त
म त धकेल्दैछु। ओए बाइकलाई धकेल्ने कि यस्तो छ। अब बाइकलाई धकेल्न उनी कता त्यो टाढो छ र? ए हित्ती भएको छ, भइगयो त। ओए माथि कस्तो यो खत्तम रहेछ यार भ्लगर, देख्न सक्नुहुन्छ।
धकेल
सिनेमेटिक दिउँ भने त कस्तो मान्छे रहेछ यार। ए गाइस ताल, त्यसमा डुङ्गा चढ्ने भए पनि म राम्रो हुन्थ्यो कि। यताबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। आज क्यामेरामा छु म आर्यन योगी। नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला एनआर भ्लगलाई। ऊ उहाँ हुनुहुन्छ हाम्रो, कहाँबाट जाने हो? बाइक यहीँ राखेर अब यहाँदेखि जानुपर्ने हुन्छ। त्यस्तो छ।
चिप्लो छ यार लास्टै,
अब यहाँ के गर्ने हो?
पुरै रिमोट छ त।
ल गेम खेल।
हामीले चाहिँ त्यहाँ जहाजबाट आएको छौँ साथीभाइहरू होइन, यहाँबाट रिमोट कन्ट्रोल छ वाला पुरै हिलो हिलो गरेर यार खुट्टामा पुरै हात पनि भिदिन
म जुत्ता लगाएको छु, के हो कता जाने हो?
आइज न आइज, अब सम्हाल्न सक्दैन होला त।
हाम फाल्छु ल, म हाम फाल्छु त।
फाल्छस् ल, एक्सन हिरोले त सम्हाल्नु पऱ्यो होइन। ल एक्सन हिरो ल, यति नभए त जयकिशनको बस्नेतको टाउकोमा कसरी हान्ने साथीहरू होइन।
एक्सन हिरो त्यतिको यहाँ छ।
हामी चाहिँ ट्याक्क लाएर ड्याम चाहिँ यो भयो, हामी अब आइसक्यौँ यहाँ होइन। अनि यहाँ के लेखेछ भनेपछि जल सञ्चय गरी सिँचाइ सुविधा पुर्याउन निर्माण गरिएको पन्ननपुर एक पत्ते जलाशय गहिरो भएकोले नुहाउन पौडी खेल्न निषेध गरिएको छ। पन्ननपुर एक पत्ते सिँचाइ जल उपभोक्ता संस्था बहु बृहत दाङ उपत्यका सिँचाइ योजना तुलसीपुर दाङ, तुलसीपुर 14 दाङ। यो चाहिँ तुलसीपुर 14मा पर्ने रहेछ साथीभाइहरू होइन। यहाँ चाहिँ अब नुहाउनु सुहाउनु मनाइ गरिरहेको रहेछ। अनि यो चाहिँ खासमा अब सिँचाइको लागि गराइएको भनौँ न होइन। ल हामी चाहिँ अब यो तपाईँले देख्नुभयो नि यो ताल भयो, यो चाहिँ उहीँ माथिसम्म छ। हामी चाहिँ अलि उता बिचमा गएर पनि तपाईँहरूलाई देखाउँछौँ। वेट, ट्याक्क लाएर अब यहाँ यस्तो छ कि यता एउटा ताल छ भनौँ, अनि एउटा अर्को ताल चाहिँ यता छ, यता पनि ठुलै छ। अनि यहाँ बिचमा चाहिँ यता बिचमा चाहिँ हल्का मैदान छ माथि, ट्याक्क बस्नेलाई घुम्नलाई जस दामी ठाउँ छ बस्न घुम्न, डेटिङ बस्न होस् या अथवा फ्यामिली आएर घुम्नलाई, ट्याक्क पिकनिक सिकनिक खानलाई। अब पानीको व्यवस्था त हुने कुरै भएन, अब यो पानी खाने कुरा भएन, तर यसो पिकनिक सिकनिक के भन्छ, यस्तो पिकनिकलाई के भन्छ र, ड्राई पिकनिक हो कि के भन्छ, अनि त्यो गर्नलाई चाहिँ दामी ठाउँ छ। अनि यसो ट्याक्कलाई यता जङ्गल छ नि त माथि, यता त अब गोरुहरू जनावरहरू चराउन लग्ने ठाउँ तपाईँ देख्न सक्नुहुन्छ।
ट्याक्क यहाँ चाहिँ यस्तो मैदान छ क्या, यहाँ ट्याक्क लाएर मैदान छ, एकदम सुनसान ठाउँ छ एकदम ट्याक्क लाएर दामी पिस ठाउँ भन्छ नि के भन्छन्, ट्याक्क लाएर घाँसे मैदान।
नेचर लभरहरूको लागि ठिक।
ओहो।
तल पनि देखाउने, माथि पनि देखाउने।
सो अलग्गै साथीभाइहरू ट्याक्क लाएर हामीले चाहिँ यहाँ चाहिँ ट्याक्क बेस्ट लोकेसन रहेछ यहाँ भिडियो फोटो खिच्नलाई। हामीले भिडियो फोटो खिच्यौँ होइन, अनि ट्याक्क लाएर अनि यस्तो छ यो चाहिँ। अनि हामी चाहिँ उता अर्को छ कि उता अर्को छ नि त, उता दुइटा छ कि, एउटा यो पाटो भयो अनि अर्को उता अर्को पाटो छ। अनि हामी उतातिर हेर्न जान्छौँ होइन ट्याक्क लाएर। अनि हल्का पानी पर्ला पर्ला जस्तो गरे, घाम चाहिँ हित्तिसक्यो, घाम यही हो पक्कै पनि यही हो कि उता पारीको घाम चाहिँ ट्याक्कै हित्ती छ।
के हो त्यो?
अनि ओहो यतातिर छ पक्कै पनि। ओहो
झार जङ्गल धेरै रहेछ नि त होइन?
ट्याक्क लाएर यतातिर नि यो दबे जस्तो कि भुइँमा
सब त्यसो भए
ट्याक्क लाएर यतातिर पनि यस्तो तालहरू छ बिचमा। उतातिर चाहिँ त्यस्तो रुखहरू छैन होइन उताकोमा, तर यतातिरकोमा बिचमा रुखहरू छ। अनि ठ्याक्क पानी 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 बिचमा छिरे जस्तो क्या, ट्याक्क लाएर दामीवाला छ। त्यही हो साथीभाइहरू ट्याक्क यहाँ भयो। अनि जङ्गल पनि यति मात्र भइहाल्यो फेरि, ट्याक्क जङ्गलको साइडमा छ। अनि यहाँबाट ऊ तल देखाएको छ नि पानी। अनि यो भाग चाहिँ यति हो, अनि योभन्दा त्यो चाहिँ अर्को चाहिँ बबाल भयो अगाडि देखेको चाहिँ। सो त्यही हो साथीभाइहरू ट्याक्क लाएर अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ, धेरै टाइम त छैन हामीसँग होइन। अनि ठिक छ, ल ठिक छ।
ठिक छ नि।
ल साथीभाइहरू ट्याक्क लाएर अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ, पानी पर्न लागिसक्यो होइन। अनि बाइक पारी भइयो, एउटा ताल यही हो, एउटा त्यही हो, तपाईँले देखिसक्नुभयो।
ताल यही हो
अनि जे होस् यहाँ मस्तको ठाउँ लाग्यो मलाई चाहिँ, तपाईँहरू पनि यसो भिजिट हान्नु होला नजिक हुनुहुन्छ भने। अनि हाम्रो घोडा पारी छ।
हाम्रो घोडा
सो त्यो गाइस पानी पर्न अब ठुलै पर्छ होला ट्याक्क लाएर, बादल कालो गरिसक्यो, म जानु सक्दैन क्या, हाँ नै सक्दैन, म नै सक्दैन, म सक्दैन। ओइ तेरिका। ओहो यहाँ चाहिँ सिँचाइको लागि पानी लाग्ने ठाउँ छ यता तल। ओहो
निस्किसकेका छौँ यो ठाउँबाट। हाम्रो राइडरले हामी कसरी पार गर्छ, अघि आएको हाम्रो यो चिप्लो बाटो छ, कसरी पार गर्छ हेर्नु होला। ल ल ल ल ल, मेरो खुट्टामा यस्तो भएको छ यार, म उता जान। हेरौँ हेरौँ, उतादेखि उतादेखि हाल्छ, यस्तो छ यहाँको हालत। बाइक तपाईँ आउनु चाहनुहुन्छ भने बाइक पारी नै राखेर आउनु होला होइन। ल ल ल,
अब यता त पुरै चिप्लो होला।
यो मतलब हुन्न,
नै ढल्न त
अब के गर्ने, नभए झर्ना के छ र, त्यो लड्किन्छ। सिनेमेटिक। अब अहिले त धकेल्नु पर्दैन, अब हेरौँ। टाटा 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 टाटा। यस्तो चाहिँ यो पानी परेर यस्तो भयो यो खासमा। ल ए ए ए के गर्छ यो माटो साटो गइन्छ त्यहाँबाट गइन्छ त। ल म यहाँ चढिसक्यो, अब हामी निस्किसक्यौँ यहाँबाट। ल अब एकचोटि हामीलाई भोक लागिसकेको छ, अब केही खान निस्किसकेको छ, अब माथि गएर भेटौँला उतै।
सो साथीभाइहरू ट्याक्क लाएर हामीले अब यहाँ ट्याक्क खानेकुराहरू किनेछौँ।
हुन्छ, केही छैन।
खानेकुराहरू त्यस्तो के के किनेछौँ, कुरकुरे चाउचाउ किनेछौँ। अनि हामी यहाँ बसेर खानुपर्ने हुन्छ। ट्याक्क यहाँ चाहिँ के छ भन्दा यो खौसापुर पर्ने रहेछ यहाँ होइन। अनि यता चाहिँ स्कुल छ, अनि त्यो पारी त्यो घरमा पसल छ, ऊ त्यो घरमा, अनि पारी छ नि त्यो, त्योदेखि उता पारी यता पारी चाहिँ ट्याक्क त्यो ताल छ। तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने होइन, मैले हल्का लोकेसन पनि दिएको छु तपाईँहरूलाई। सो त्यही हो साथीभाइहरू, ट्याक्क लगाएर अब हामी खान्छौँ अनि उतै तुलसीपुर गएर भेटौँला, उतै बजार गएर भेटौँला तपाईँहरूसँग है त। सो अलग्गै साथीभाइहरू, ट्याक्क लगाएर म चाहिँ उतिखेर नै घर फर्केको होइन, फर्केर अब अहिले चाहिँ रात परिसक्यो। हल्का यहाँ आएर हल्का यसो कामसाम हान्दा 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 रात परिसक्यो। अनि मसँग को छ त भन्दा आज मसँग को छ गरे त
म गु खाने केटा।
यहाँ अलिक ठुलो भन्न त, को छ गरे यहाँ नै फेरि भन्न यार।
म चाहिँ यसको दाई त गाइज
दाई कस्तो दाई?
भाइ, म यसको भाइ।
अरू अरू भनिदियो नि त ल।
म चाहिँ बल खेल्न जान्छु, आउँछु, अरू सुतिहाल्छु।
अरू गु खान्छस् कि नै भन्दा त?
नै म खान्न,
खान्नास्? पैसा चोर्छस् कि नै?
नै चोर्।
चोर्दैन। अस्ति किन पैसा चोरे ल भने यहाँ भन्, यहाँ भिडियोमा भन्, यहाँ आउने फेरि नभाग्न यार।
मैले अस्ति कहाँ चोर्यो? किन मैले किट किन्नको लागि।
यहाँ किट किन्नलाई तैँले पैसा चोरिस् नि, हत्तेरिका तँलाई अब यहाँ सबैले बौला भन्छन् अब पक्का।
चुप्लाक।
यहाँ नै फेरि यहाँ आयो माथि बस के। ल अनि किट किनिस् त? अनि चोर्या पैसा कहिले लग्यो?
कहिले नै?
कहिले लग्यो चोर्या पैसा? कहिले लग्यो चोर्या पैसा? तैँले किट किन्नलाई चोर्दिस् गर्छ, गर्छ, नगर क्या। तेरो नाम क्या गरे? ल तैँले यस भल गर्न त ल।
टिकाराम राव।
अब टक्क यस्तो यस्तो समय यस्तरी यस्तो समय त देखाउने बेला यस्तरी देखाएको छु तपाईँ
त गाइज कस्तो छ त?
भन्न सुरुदेखि। So hello welcome back to
हेलो गाइज, म चाहिँ अब यता जाँदैछु, म भाउजूलाई देखाउँछु है त गाइज। यता होरल भिडियो गराउँ जस्तो छ। ओ हाम्रो भाउजू भान्जी चाहिँ, भाउजू चाहिँ यता हुन्छ, एकचोटि भान्जी चाहिँ यता हुन्छ, यी दिदी चाहिँ यता छ, देखा एकचोटि हेर त। त्यसपछि गाइज म चाहिँ बाबासँग जान्छु, बाबा चाहिँ यतामै हुनुहुन्छ। त्यसपछि म आमाले देखाउँछु गाइज। आमा चाहिँ यहाँ छिन् गाइज, आमा चाहिँ यता छिन्। त भिडियो
Thank you for watching.